दर्शकबिन, पल शाह अभिनीत चलचित्र आबाट आमाले सुरुवाती 9 दिनमा विस्फोटक व्यापार गरेर आज 10औं दिनमा प्रवेश गरेको छ भने चलचित्र रमिताको पिरती र कुमारीले पनि आज तेस्रो दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो चलिरहेको छ, कुन फिल्मले आज कतिको सो पाएको छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र कुमारीकै। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 घण्टा 7 मिनट लामो यो फिल्म युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। यो फिल्मलाई जति पनि दर्शक श्रोताले हेरेका छन् सबैले राम्रै रिभ्यू दिइरहेका छन्, तर बक्स अफिसमा जस्तो हाइप थियो यो फिल्मको त्यतिको कमाइ भने गरिरहेको छैन। हुन त फिल्मको आधिकारिक कमाइ त सार्वजनिक भएको छैन, तर 2 दिनमा फिल्मले 15 देखि 20 लाख हाराहारीको ग्रस कमाइ गरेको खबर प्राप्त भएको छ। पहिलो दिन 161वटा सो प्राप्त गरेर प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिनसम्म आइपुग्दा 92वटा मात्र सो होल्ड गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज मर्निङको सोमा लगभग त 8 देखि 10% ओभरअल अकुपेन्सी लियो भने यति बेला दिउँसो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 10 देखि 15% हाराहारीमा छ। चलचित्रको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मले 15 देखि 20% अकुपेन्सी लिने देखिरहेको छ। चलचित्रले आज एक दुईटा सो भने हाउसफुल पनि गर्ने देखिएको छ। त्यसै कारणले फिल्मले आज 3 देखि 5 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ताको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले त बक्स अफिसमा झन् दयनीय व्यापार गरेको छ। हुन त कतिपय दर्शकलाई फिल्म आएको र गएको पनि थाहा नहुने देखिन्छ, किनभने चलचित्रको प्रचार पनि त्यतिको व्यापक तरिकाले भएको थिएन। पहिलो दिन यो फिल्मले लगभग त 96वटा सो प्राप्त गरेको थियो भने आज तेस्रो दिन जम्मा 44वटा सोमा सीमित भएको छ। आज आइतबारबाट त झन् वर्किङ डे, फिल्मले हिजो र अस्ति त कमाएन, आज त झन् के कमाउला। फिल्मले आज एउटासम्म सो भने हाउसफुल गर्ने देखिरहेको छ, तर अन्य सोहरू भने खाली नै रहेका छन्। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा बढीमा 1.5 देखि 2 लाख हाराहारीको कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। 2 घण्टा लामो यो चलचित्रले भने PG certificate प्राप्त गरेको छ। धेरै दर्शकले नहेरेका कारणले यो फिल्मको वर्ड अफ माउथ भने फुल्ली तरिकाले बाहिरिएको छैन। त्यसै कारणले फिल्मले बक्स अफिसमा निकै नै कमजोर व्यापार गरेको हो। अब कुरा गरौँ यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको फिल्म आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको चलचित्रमा चन्द्र पन्त, अभिमन्यु निरवी र अमर नेउपानेको संवाद लेखन छ भने चलचित्रलाई अभिमन्यु निरवीले लेखेका हुन्। फिल्ममा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजेत विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेका कारण बक्स अफिसमा विस्फोटक व्यापार गरेको छ। हिजो त फिल्मले वाइल्ड फायर नै मचायो। झन्डै 2 घण्टा 40 मिनट लामो रन टाइम भएको फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्मले भने युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको थियो। यो फिल्मले सुरुवाती एक हप्तामा 3 करोड 18 लाखको कमाई गरेको निर्माण पक्षले जानकारी दिएको थियो भने फिल्मले आठौं दिन शुक्रबार 15 देखि 20 लाखको कमाई गर्दा हिजो शनिबार त फिल्मले 197वटा सो प्राप्त गरेको थियो। नौं दिन शनिबार हिजो मात्र फिल्मले लगभग त 1 देखि 1.25 करोड हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 9 दिनमै फिल्मले लगभग त 4 करोड 60 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। अब भोलि सोमबार हिजोसम्मको बक्स अफिस कलेक्सन विकास बोर्डले कति सार्वजनिक गर्छ त्यो भने हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन हो। फिल्मले आज पनि 171 भन्दा बढी प्राप्त गरिरहेको छ। चलचित्रले मर्निङको सोमा आज लगभग त 10 देखि 15% ओभरअल अकुपेन्सी लियो भने केही हलमा 40 देखि 50% पनि अकुपेन्सी थियो। दिउँसो यति बेला फिल्मले 20 देखि 25% ओभरअल अकुपेन्सी लिइरहेको छ भने केही सोहरू हाउसफुल पनि गर्दैछ। चलचित्रले इभिनिङ र नाइट सोमा पनि कम्तीमा पनि 30% ओभरअल अकुपेन्सी लिँदै केही हल हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र बक्स अफिसमा अलरेडी हिट भएर अब सुपर हिटको रोडमा छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र कुमारी, रमिताको पिरती र आबाट आमा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो त? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।